आज हामीसँग Cutie Care Beauty Hub and Training सेन्टरकी सञ्चालिका चन्दा म्याम हुनुहुन्छ। फर्स्ट अफ अल त आज अफिसियली रूपमा तपाईँलाई ग्रान्ड ओपनिङ गर्नुभएको छ, यहाँलाई एकदमै धेरै धेरै बधाईको साथसाथै शुभकामना छ र स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद तपाईँहरू सबैजनालाई पनि मेरो यस ओपनिङमा आइदिनु भयो, त्यसको लागि म एकदम भित्रै हृदयदेखिबाट एकदमै आभारी छु।
ओके, अब यो क्युटी केयर आजबाट तपाईँहरूले अफिसियली रूपमा ओपनिङ गर्नुभएको छ होइन, अब आज यति धेरै तपाईँको साथीहरू आउनु पनि भएको थियो, सो के छ यो क्युटी केयरको बारेमा थोरै दर्शकहरूलाई भनिदिनुहोस् न आज।
हाम्रो चाहिँ यो क्युटी केयर ब्युटी हब आजबाट स्टार्टिङ भयो होइन। अब हाम्रो चाहिँ यो हरेक सर्भिसदेखि लिएर हाम्रो ट्रेनिङमा एकदमै डिस्काउन्ट छ होइन। त्यही कुरालाई नै हामीले आजबाट Cutie Care Beauty Hub and Training Center बालाजुमा के अरे यसको ब्रान्च ओपनिङ भइसकेको छ र यसमा हामीले क्लाइन्ट र स्टुडेन्टहरूको लागि एकदमै स्पेसल डिस्काउन्टहरू राखेको छौँ। जस्तो हरेक उसको लागि पनि हामीले धेरै ट्रेनिङको लागि पनि धेरै छुटहरू छ हाम्रो होइन। अहिले एसएलसी दिएर बसिरहेको नानीहरूको लागि पनि धेरै छुटहरू छ, डिस्काउन्टहरू छ। अनि हाम्रो प्लस 12 दिएर दिनुहुनेहरूको लागि पनि हामीले एकदमै ट्रेनिङहरूमा अफर राखेको छौँ र सँगसँगै हामीले जो सम्पूर्ण जति पनि हाम्रो यसमा सर्भिस लिन आउने हाम्रो दिदी बहिनीहरू होइन हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ हरेक चिजमा हामीले अबको 3 मन्थको लागि हामीले 50% डिस्काउन्ट एकदमै यो के अरे 10 पनि होइन, 20 पनि होइन, 25 पनि होइन, 50% को डिस्काउन्ट पाउनुहुनेछ हरेक सर्भिसमा होइन।
ओ my God. ओके, अब तपाईँ लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ, मलाई त थाहा छ तपाईँको बारेमा। तपाईँको बारेमा पनि दर्शकहरूलाई मैले चाहिँ भन्न चाहेँ, कति वर्षदेखि चाहिँ यो ब्युटीको क्षेत्रमा हुनुहुन्छ तपाईँ?
म विगत 20 वर्षदेखि ब्युटिसियन क्षेत्रमा छु होइन।
ओहो,
अनि
ओके, तपाईँ आफै पनि एकदमै अब्बल ब्युटिसियन हुनुहुन्छ, नाम पनि कस्तो राम्रो छ क्या, Cutie Care Beauty Hub and Training Center. So यो नाम चाहिँ कसरी जोड्यो?
यो नाम चाहिँ अब कसरी जोड्यो भन्नुपर्दा हाम्रो जुन गुरु हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब नामको पहिलो अक्षर मेरो जुन पहिलाको पुरानो ऊ छ हेड अफिस, उहाँ पहिले नामाकरण गर्ने बेलामा उहाँले चाहिँ मेरो नाम चाहिँ चन्दापुन भएको भएर सीबाटै हजुरले नाम ऊ गर्नु नाम बनाउनु भनेको कारणले अनि मैले चाहिँ सीबाट अनि के नाम गर्ने त भनेर यसरी म आफै गर्दा गर्दा मलाई चाहिँ एकदम क्युटी केयर ब्युटी हब एकदमै ऊ लाग्यो, एकदमै पर्फेक्ट लागेर म आफैले नामाकरण गरेको।
हजुर, ओके, अब यहाँ चाहिँ के के सर्भिसहरू पाइन्छ? अब प्राय सबै ब्युटी पार्लरहरूमा होइन, अब जस्तो एउटै खालको सर्भिस हुँदाखेरि चाहिँ अब अहिले दर्शकहरूले अथवा जति पनि यहाँ आउनुहुन्छ होइन, उहाँहरूले चाहिँ एकदमै एडभान्स टाइपको मेकअपहरू अथवा त्यस्तै खालको सर्भिसहरू चाहिँ खोजिराख्नु भएको छ। यहाँ क्युटी केयर ब्युटी हबमा चाहिँ किन आउने त, के लाग्छ, के के छन् कारण, यहाँ आउने कारण चाहिँ के के हो?
हाम्रो चाहिँ अहिले तपाईँको टिचरदेखि लिएर हाम्रो स्टाफहरू अहिलेको आधुनिक टाइपको अहिले जुन चलिरहेको चल्ती अनुसारको उहाँहरूको मेकअपदेखि लिएर अहिले हामीले जो जति पनि नयाँ नयाँ आएको छ सबै हामीले क्युटी केयरमा ल्याएको छ।
हजुर,
मेसिनदेखि लिएर अहिले जुन अहिले हाम्रो अब आज ओपनिङमा अभाइलेबल भएन, अब आउँदैछ, छिट्टै नै आउँदैछ। हाम्रो मेसिनहरूदेखि लिएर हाम्रो हरेक चिज अहिलेको जुन आधुनिकतालाई ध्यानमा राखेर नै हामीले हरेक चिज गरेको छौँ, क्युटी केयरमा भित्र्याएको छौँ। र उहाँहरू हाम्रो जुन क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू आउनुभयो भने 100% नै सन्तुष्टि भएर जानुहुन्छ।
ओके
हाम्रो हरेक सर्भिसहरू एकदमै बेस्ट छ। हाम्रो स्टाफदेखि लिएर हाम्रो यहाँ पढाउने ट्रेनिङ सेन्टरमा पढाउने टिचरहरू एकदमै एक्सपिरियन्सवाला हुनुहुन्छ, त्यही भएर एकदमै राम्रो छ।
ओके, अब ट्रेनिङको लागि चाहिँ कति फी तिरेपछि चाहिँ उहाँहरूले सिक्न पाउनुहुनेछ, अलिकति बेसिकली चाहिँ भनिदिनुहोस् न, किनभने कतिपय अब 12 दिँदै पनि हुनुहुन्छ, उहाँहरू पनि आउनुहुन्छ, सायद अब 12को इक्जाम पनि सुरु हुन लागेको छ, सो त्यो पछाडि पनि आउने धेरैजना पनि हुनुहुन्छ। के छ तपाईँहरूको चाहिँ कसरी छ कस्ट, थोरै भनिदिनुहोस्।
अहिले चाहिँ हामीले यो एससीलाई र प्लस टूलाई टार्गेट गरेर हाम्रो 35,000को कोर्सलाई हामीले ओन्ली 10,000 र नेल कोर्सलाई ओन्ली 50,000 एकदमै डिस्काउन्टका साथ राखेको छौँ।
ओहो,
किनभने भर्खर एसएलसी प्लस टू दिइरहेको बच्चाहरूसँग त्यति धेरै पैसा पनि हुँदैन र उहाँहरूलाई हामीले गिफ्ट पनि छुट्टै उहाँहरूको लागि गिफ्ट छ र प्लस उहाँहरूलाई यहाँ जति पनि काम गर्नुहुन्छ ट्रेनिङको अवधिमा हरेक चिज अनलिमिटेड प्रोडक्ट नै उहाँहरूलाई फ्री हो।
पैसा आउनु।
हरेक चिजहरू अनलिमिटेड नै फ्री छ उहाँहरू सिक्दाको टाइम र प्लस उहाँहरूको लागि घरमा आफूलाई पनि प्र्याक्टिसको लागि कतिपय सामानहरू हाम्रो गिफ्टको उसमा छ उहाँहरूलाई।
ओहो, ओके, भनेपछि एससी दिएर र +2 अब दिइसके पश्चात आउनेहरूको लागि चाहिँ एकदमै एकदम राम्रो छ होइन?
एकदमै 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 अफरै अफर छ। उहाँहरूले पनि प्लिज तपाईँहरू आएर एकचोटि क्युटी केयर भिजिट गरिदिनु होला। एकचोटि हाम्रो आज हजुरहरूले पनि देखिसक्नुभयो हाम्रो कति मेरो यो पहिलाको यो ब्रान्चबाट क्युटी केयरबाट थुप्रो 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 अहिले कतिले हाम्रो तपाईँको के अरे आफ्नो स्टुडियो नै खोलिराख्नु भएको छ होइन। कति मेरो ऊहरूले ब्युटी पार्लरहरू थुप्रैजनाले खोलेर सञ्चालनमा ल्याइराख्नु भएको छ। र अहिले पनि आज पनि हाम्रो कतिजनाहरूलाई हामीले बेस्ट मेकअप आर्टिस्ट, बेस्ट के अरे थ्रेडिङदेखि लिएर बेस्ट केराटिन हामीले उहाँहरूले सिक्नेको अवधिमा जति पनि सिकिराख्नु भएको छ, जुन 6 महिनाको ट्रेनिङ लिनुभएको छ, 6 महिनाको ट्रेनिङमा जो जो एकदमै राम्रो हुनुहुन्छ उहाँहरूलाई हामीले अहिले टोकन अफ लभ पनि दिनुभयो होइन। उहाँको काम पनि एकदमै बेस्ट। अहिलेको दिनमा उहाँहरू 6 महिनाको कोर्स गरेर हाम्रो कतिजनाहरूले तपाईँको के अरे उस नै के अरे स्टुडियोहरू नै खोलिराख्नु भएको छ। उहाँहरूले पनि मेरो स्टुडेन्टहरूले पनि हेरिराख्नुभयो होला। कतिपय उसको लागि आउनु भएन, कोही बिरामी हुनुहुन्थ्यो होइन, कोही अलिकति टाढा हुनुहुन्थ्यो। र अनि सँगसँगै हाम्रो अहिले क्युटी केयरबाट सिकेर बाहिर विदेश पनि एकदमै जानुभएको छ। हाम्रो अमेरिका, अस्ट्रेलियादेखि लिएर दुबई, कुवेतमा हाम्रो थुप्रै क्युटी केयरबाट ट्रेनिङ प्राप्त गरेर बाहिर गइसक्नु भएको छ।
तपाईँलाई चाहिँ कसरी इन्ट्रेस्ट भयो यो क्षेत्रमा? अब त्यहीँदेखि नै जाउँ न, 20 वर्षदेखि ब्युटिसियन भनेको त त्यो कुनै जोक होइन। 20 वर्ष 2 दशकदेखि एउटै पेसामा अब तपाईँ सुरुमा नयाँ नयाँ हुनुहुन्थ्यो, त्यस पश्चात आज तपाईँले स्टुडेन्टहरू जन्माइसक्नु भएको छ होइन, ब्युटीको यति धेरै ब्रान्चहरू खोलिसक्नु भएको छ, क्युटी केयर ब्युटी हब असाध्यै राम्रो पनि नाम रहेको छ। तपाईँको चाहिँ आगमन कसरी भयो ब्युटी पेसामा?
मलाई चाहिँ बच्चैदेखिबाट होइन, अब अलिकति राम्री नक्कली टाइपको थिएँ, अनि राम्री बन्न अनि अरूलाई बनाउन पनि राम्रो लाग्ने होइन।
हजुर
अनि म बच्चामा मेरो मम्मीहरू फेसियलहरू गर्न जानुहुन्थ्यो, आजभन्दा कैयौँ वर्ष अगाडि म बच्चा सानो हुँदा लग्नुहुन्थ्यो मलाई त्यहाँनिर।
हजुर।
हाम्रो ब्युटिसियन अब अहिले त उहाँहरू त आन्टी नै भइसक्नुभयो होला अब। अनि त्यति बेला अनि उहाँहरूले काम गर्दाखेरि मलाई पनि कस्तो ब्युटिसियन, त्यति बेला त हाम्रो पेसा सजिलो थिएन होइन, अहिलेको जस्तो सजिलो, अहिले जस्तो मेकअप आर्टिस्ट त्यस्तो थिएन। तर त्यो बेला पनि मलाई त्यो पेसा एकदमै राम्रो लाग्यो कि। अनि अरूभन्दा पनि अब पढाइ लेखाइ भन्दाखेरि पनि मलाई यो पेसा नै, सिप नै एकदमै बेस्ट जस्तो लाग्यो। उहाँहरूसँग हेर्दाखेरि काम गरेको तरिका, उहाँहरू आफै एकदम राम्री चिटिक्क परेको काम गर्दाखेरि मलाई एकदम राम्रो लाग्यो। म पनि यही काम गर्छु जस्तो लाग्यो। अनि बिस्तारै म 8 क्लासमा पढ्दाखेरि म 8मै पढ्दै थिएँ। अनि त्यति बेला मैले अब धागोहरू त्यो हाम्रो त त्यति बेला ऊ हुन्थेन, अनि त्यो कपडा सिलाउने धागोहरू लिएर यसो प्र्याक्टिसहरू गर्ने, अनि कैँचीहरू लिएर यसो गाउँको बच्चाहरूलाई यसो कपाल सपाल काट्ने गर्दा गर्दै मलाई एकदम इन्ट्रेस्ट लाग्यो। अनि म 9मा पढ्दा पढ्दै मैले यो कोर्स जोइन गरेँ है।
ओहो,
9 क्लासमा पढ्दै थिएँ म। अनि त्यस पछाडि मैले यो एसएलसी पनि दिएको थिएन है। मलाई अब अहिलेको जस्तो हामी एकदमै कम एजमा त हुँदैन, त्यही पनि म तपाईँको 14 वर्षदेखि नै यसमा आबद्ध भएँ। अनि मलाई एकदमै इन्ट्रेस्ट पनि लाग्ने। अनि त्यस पछाडि तपाईँको के अरे यो कामहरू एकदम ऊ लाग्ने भएको भएर अलिकति अड्केँ म यहाँनिर, अनि इन्ट्रेस्ट लाग्ने भएर अनि त्यस पछाडि हजुर।
एकदमै तपाईँले इन्ट्रेस्ट दिएर भएर चाहिँ तपाईँ अहिले सञ्चालन गरिराख्नु भएको छैन?
अनि त्यही म त्यही त 8 क्लासमा पढ्दै थिएँ त्यतिखेरबाट म जब 9 क्लासमा गएँ त्यस पछाडि मैले एसएलसी पनि नदिँदा मैले यो पेसालाई जोइन गरेँ है। त्यो पनि घरमा सजिलो थिएन, घरमा अलिकति झुट बोलेर मैले पढाइलाई कम र यो पेसालाई बढी दिएँ।
हो।
आज यही पेसाले पढाइले भन्दा सायद सक्सेस म चाहिँ यसले भयो, पढ्नेहरूलाई चाहिँ पढाइकै होला, म चाहिँ यही पेसामा लागेर एकदमै मलाई चाहिँ एकदम बेस्ट लाग्यो।
ओके, तपाईँलाई चाहिँ अब मेकअपकै थोरै कुराकानी मैले जोड्न चाहेँ होइन।
हजुर,
अब अघि अरू म्यामले चाहिँ कसैलाई ब्लस मनपर्छ मेकअपमा, कसैलाई लिपस्टिक मनपर्छ, कसैलाई गाजल मनपर्छ, तपाईँलाई चाहिँ कुन चिजले चाहिँ एकदमै कम्प्लिट गर्छ जस्तो लाग्छ मेकअप एउटा ब्युटिसियन भएको हिसाबले?
मलाई चाहिँ एउटा ब्युटिसियन भएको हिसाबले चाहिँ सबैभन्दा मेकअपलाई कम्प्लिट भनेकै लिपस्टिकले।
ओहो,
सबै मेकअप गर्नु तर लिपस्टिक नलाउँदा तपाईँलाई एकदमै त्यति ऊ आउँदैन। लिपस्टिक चाहिँ एकदमै राम्रो,
लिपस्टिकले चाहिँ एकदमै।
नारीको सुन्दरतामा सुनमा सुगन्ध जस्तै हुन्छ लिपस्टिकले चाहिँ।
ओके, अब क्युटी केयर ब्युटी हब यस्तो ग्रान्ड तपाईँले आज ओपनिङ गर्नुभएको छ, अब लगानीको पनि थोरै हामीले कुराकानी गर्नुपर्छ। डेकोरेसन असाध्यै राम्रो रहेको छ तपाईँको यो क्युटी केयरको। सो कति जति लगानी चाहिँ तपाईँले इन्भेस्ट गर्नुभयो ब्युटी पार्लर?
अब लगानीको कुरा गर्नु पर्दाखेरि अहिलेसम्म यति उति अझै क्रम जारी नै छ, हजुरहरूले पनि देखिराख्नु भएको छ यसको के अरे लगानीको। अहिलेसम्म चाहिँ हाम्रो 50 लाख चाहिँ क्रस भइसकेको छ है।
ओहो, तपाईँको सिङ्गल है यो क्युटी केयर?
हो, मेरो हो, सिङ्गल हो। अनि यसमा चाहिँ हाम्रो लगानीमा चाहिँ के छ भने अहिले अझै कति बाहिर इन्भेस्ट भइरहेको छ, सामानहरू मेसिनहरू आउनै बाँकी छ होइन।
हजुर।
अनि अहिलेसम्म हाम्रो 50 लाख मेरो गइसक्यो।
अब
ओके, अब यत्रो धेरै लगानी गर्नुभएको छ, पक्कै पनि रिटर्न पनि हुनैपर्छ। तपाईँले राम्रो राम्रो स्टुडेन्टहरू पनि उत्पादन गरेर उहाँहरूलाई पनि आफू क्षमतावान बनाउने त्यो एउटा जिम्मेवारी पनि तपाईँमा छ। अहिले तपाईँले चाहिँ कतिजनालाई रोजगारी दिँदै हुनुहुन्छ अथवा त्यस्तो प्लानिङ त केही होला नि यतिजना भन्ने?
प्लानिङ भन्दा पनि हाम्रो चाहिँ के छ भने अलरेडी रोजगारी पाइसक्नु भएको छ।
पाइसक्नु भएको छ, कतिजना हुनुहुन्छ?
हाम्रो क्युटी केयरमा अहिले तपाईँको 5 देखि 7 जना अहिले नै यहीँ हाम्रो क्युटी केयरमा पनि कार्यरत हुनुहुन्छ, काम गरिराख्नु भएको छ। मैले मेरै स्टुडेन्टलाई बाहिर नपठाएर मेरै क्युटी केयरमै होइन कसैलाई टिचरको रूपमा, कसैलाई के अरे सर्भिसको रूपमा राखेको छु। एकदम राम्रो पनि काम गरिराख्नु भएको छ। त्योभन्दा पनि हाम्रो बाहिर कति बाहिर गइसक्नुभयो। अब यहाँ जुन बस्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ 100% जब हो। भोलिको दिनमा आउने स्टुडेन्टहरूलाई पनि यदि उहाँले एडभान्स कोर्स गर्नुहुन्छ र उहाँ 100% आफ्नो उसमा बेस्ट दिनुहुन्छ भनेपछि उहाँहरूलाई पनि 100% जब ग्यारेन्टी हो।
ओके, जस्तो सिम्पल मेकअपको लागि चाहिँ कति दिनमा उहाँहरूले चाहिँ कम्प्लिट गर्न पाउनुहुनेछ ट्रेनिङको लागि?
नर्मली सिम्पल मेकअप चाहिँ हाम्रो एक हप्तामा एकदम नर्मल, जुन आफूले आफूलाई राम्रो बनाउने चाहिँ हाम्रो एक हप्तामा एकदमै कम्प्लिट नै हुनुहुन्छ।
ओके, एकदमै लङ टर्मको अब जस्तो ब्राइडल, नेल हर चिजहरू सिक्नु पऱ्यो भने चाहिँ कति महिनाको कोर्स हुन्छ तपाईँहरूको?
यसमा चाहिँ के हुन्छ भने हाम्रो यो एकदमै यो ऊ चाहिँ फरक फरक हुन्छ कि, जस्तो बेसिक तपाईँको बेसिक एडभान्स होइन, मेकअपमा पनि अलराउन्डर भयो होइन, अनि त्यस पछाडि तपाईँको एडभान्स कोर्स हुन्छ होइन, अनि स्पेसल कोर्स भन्ने हुन्छ।
हजुर। हो हो।
जस्तो हाम्रो चाहिँ उहाँहरूले चाहिँ तपाईँको एडभान्स कोर्स, मास्टर कोर्सहरू गर्नुभयो भने मेरो विचारमा 6 महिनामा चाहिँ कम्प्लिट हुनुहुन्छ। 6 महिनामा चाहिँ उहाँले हरेक चिज बुझिसक्नु भएको हुन्छ। ब्युटी पार्लर भनेको के हो, ब्युटी पार्लरमा के के काम गर्न सक्छौँ, जति पनि काम हुन्छ ब्युटी पार्लरमा त्यो सबै सिकिसक्नु भएको हुन्छ। अलि त्यसको लागि चाहिँ तपाईँको अलिकति टाइम त्यो 6 महिना पछाडि तपाईँको 3 देखि 4 महिना चाहिँ हाम्रो प्र्याक्टिस टाइम हुन्छ। त्यो चाहिँ हामीले यहीँ पार्लरमा गराउँछौँ। हामीले एकदमै उहाँ पहिला हामीले उहाँलाई टेस्ट गर्छौँ, कस्तो गर्नुहुन्छ त भनेर हामी आफैमा गर्छौँ। एकदम बेस्ट भए चाहिँ अनि हामीले उहाँलाई सर्भिसको लागि राख्छौँ। अनि सर्भिसको लागि पनि उहाँ एकदम फिट हुनुभयो भने हामी जबको लागि पठाउँछौँ या फेरि हामी जबको लागि राख्छौँ। त्यसबाट पनि अब म कसैले म मेरो अब कतिको भयो म्याम, म पार्लर खोल्न सक्छु कि नै भने चाहिँ हामी जतिको उहाँको क्षमता छ त्यो अनुसार ल तपाईँले सक्नुहुन्छ, अब तपाईँले खोल्दा हुन्छ भनेर हामीले सजेस्ट गर्छौँ र खोलिराख्नु पनि भएको छ। थुप्रैजनाले खोल्नु भएको छ। जस्तो यो एउटा तपाईँको गोर्खामा, लमजुङ गोर्खामा सुमी मेकअप स्टुडियो, अनि जस्तो तपाईँको यहाँ यो टाढा टाढाको मसँग फेरि स्टुडेन्ट मात्रै नभएर ब्युटिसियनहरू पनि सिक्न आउनुहुन्छ।
ए ओके।
ब्युटिसियनहरू पनि थुप्रै ब्युटिसियनहरू आउनुभएको छ। तपाईँको फेस ग्लो एउटा यहीँ रहेछ हाम्रो, हनी फेस ग्लो, उहाँको पनि हाम्रैमा सिकेर जानुभएको। अर्को हुनुहुन्छ उहाँ कुन्ता बेसीबाट आउनुभएको छ, धेरै टाढाबाट। उहाँको चाहिँ गौतम ब्युटी पार्लर छ, उहाँले पनि हाम्रैमा सिकेर थुप्रै यस्तै हुनुहुन्छ।
ए
अब नामहरू जस्तो वीरगन्जमा पनि खोल्नु भएको छ मेरो स्टुडेन्टहरूले होइन, नेपालगञ्जमा पनि खोल्नु भएको छ, थुप्रैजना हुनुहुन्छ। हाम्रो क्युटी केयरबाट सिकेर उहाँ आफै अहिले कार्यरत हुनुहुन्छ, आफै आफ्नो सलुन खोलेर स्टुडियो खोलेर बसिराख्नु भएको छ।
ओके। ओके, अब 50 लाखभन्दा बढी लगानीमा तपाईँले यस्तो राम्रो यो ब्युटी पार्लर होइन, ट्रेनिङ सेन्टर अथवा क्युटी केयर खोल्नु भएको छ। पक्कै पनि तपाईँको लगानी पनि सेभ हुनुपर्छ। त्यो भएको भएर जति पनि स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टलाई एकदमै धेरै तपाईँले टार्गेट पनि गर्नुभएको छ। स्टुडेन्टहरू लगायतका जति पनि मेकअप गर्न चाहने र कसैको विवाह हुँदैछ अथवा कसैको केही फ्यामिली फङ्सन्स हुँदैछ भने पनि क्युटी केयरलाई सम्झना नभुल्नुहोला। पक्कै पनि हामीले स्क्रिनमा तपाईँहरूको यो अफिसियली नम्बर पनि राखिदिनेछौँ र त्यो हिसाबले गर्दाखेरि तपाईँहरूलाई अझै धेरै सहज पनि हुनेछ भन्दै अन्तिममा के भन्नुहुन्छ अथवा लोकेसन कहाँ छ, लोकेसन नम्बर सहित अन्तिममा तपाईँ एउटा सञ्चालक भएको हिसाबले मैले भन्न चाहेँ।
हाम्रो चाहिँ यो लोकेसन चाहिँ बसन्तनगर बालाजुमा रहेको छ र बसन्तनगर बालाजुमा रहेको छ। अनि अब के भन्ने सर,
एकछिन बालाजुमा रहेको छ। फोन नम्बर चाहिँ के, कुन फोन नम्बर भनिदिनु, आएर एकचोटि फोन गर्नु होला।
फोन नम्बर भन्ने?
हामी अफिसियली रूपमा पनि क्युटी केयरको चाहिँ फेसबुक पेज मार्फत पनि तपाईँहरूलाई अपडेट गराउनेछौँ भनेर टक्क दिनु न है। ल जाउँ है त, ल जाउँ।
सर्वप्रथम त अब लास्ट लास्ट हाम्रो यो उस भइरहेछ। तपाईँहरू सबैजना मेरो यसमा क्युटी केयर ब्युटी हबको यो आज ओपनिङमा आउनुभयो। तपाईँहरू सबैजना मिडियादेखि लिएर हजुरलाई सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद छ। र हाम्रो यो लोकेसन रहेको छ बसन्तनगर बालाजु हजुर।
हजुर।
र यो हाम्रो चाहिँ मोबाइल नम्बर रहेको छ 9818501185। र हजुरले हाम्रो cutie care beauty hub and training सेन्टरको पेजलाई पनि लाइक गर्न सक्नुहुन्छ। पेजमा पनि हाम्रो सम्पूर्ण डिटेल्सहरू राखिदिएको छौँ।
Thank you so much.
त्यहीँबाट उहाँले सर्भिस लिन सक्नुहुनेछ हैन?
हजुर हजुर, सक्नुहुन्छ।
ओके, अब यति धेरै लगानी गरेर हैन तपाईँले यो क्षेत्रमा हात हाल्नु भएको छ, विगत 2 दशकदेखि यही क्षेत्रमा हुनुहुन्छ, कति धेरै स्टुडेन्टहरूलाई तपाईँले दक्ष बनाइसक्नु भएको छ। पक्कै पनि Cutie Care Beauty Hub and Training सेन्टरले अझै पनि राम्रो राम्रो उपलब्धिजनक कामहरू गर्दै जाओस् र तपाईँ जस्तै दक्ष ब्युटिसियनहरू चाहिँ अझै धेरै उत्पादन हुँदै जाओस्, यही नै शुभकामना दिन चाहन्छु भन्दै एकदमै धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you so much. तपाईँहरू सबैजनालाई आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
ओके।